जब मलाई गीत गाएर आफैलाई सन्तुष्टि हुँदैन भने मैले अरूलाई कसरी सन्तुष्ट पार्न सक्छु? गीत त मेरो सन्तुष्टिको विषय हो। मैले कसैलाई गीत सुनाउनुको लागि गाउने पनि होइन, म केवल अस्तित्वलाई सुनाउँछु र मलाई कसैलाई गीत सुनाउनु मन पनि लाग्दैन। म स्वयं एक्लै भएको बेला गाउँछु कि त कुनै बेला यस्तै एउटा डेप्थमा जाने भावनात्मक व्यक्तिहरूको बिचमा कहिलेकाहीँ एकाधवटा गीत गाउनु त्यस्तो मुड आइहाल्यो भने मात्रै म गाउँछु, नत्र त्यसरी गाउनै मन लाग्दैन मलाई गीतहरू। म कम्पोज गरिरहन्छु, एक्लै गुनगुनाइरहन्छु, क्रिएसन भइरहेको छ, तर मान्छेहरूलाई अगाडि राखेर गीत गाउने मेरो कहिल्यै पनि मुड आउँदैन। किनभने म सङ्गीत मेरो एउटा पूजा हो। त्यो मेरो बिहान पनि सुरुवात मेरो सङ्गीतबाटै हुन्छ र दिनको अन्त्य पनि मेरो सङ्गीतबाटै हुन्छ। म दिनभरि सङ्गीतमै हुन्छु र दिनभरि सङ्गीत कसैलाई बाँडिराखेको हुन्छु, आफै खोजिराखेको हुन्छु। त्यो मेरो दैनिक क्रियाकलाप नै हो। र यहाँसम्म आइपुग्दाखेरि अर्को भिडियोमा मैले यहाँनिर अहिले सुनिल बस्नेतज्यूलाई पनि देखिराखेको छु। उहाँ चाहिँ चप्ली हाइट टूको हिरोको पिताजीको रोल खेल्नु भएको छ उहाँले, र हाम्रो भिडियोमा पनि उहाँलाई समावेश गर्न पाउँदाखेरि मलाई बहुत खुसी लागिरहेको छ। उहाँलाई कुनै दिन मैले सङ्गीत सिकाउने पनि अवसर पाएको थिएँ। अहिले डाक्टर आलोक प्रसाई सर आउनु भएको छ, उहाँ मेरो शिष्य पनि हो। उहाँलाई पनि मैले सङ्गीत सिकाउने मौका पाएको थिएँ। मेरो शिष्यहरू धेरै राम्रो राम्रो पोस्टमा हुनुहुन्छ, माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, बहुत खुसी लाग्छ। अब यो धेरै लामो गन्थन नगरिहालौँ होइन, अब मलाई धेरै बोल्न पनि आउँदैन, म अलिक भावुक मान्छे पनि छु। कमल छेत्री सरले मलाई एउटा बाचा गराउनु भएको थियो, अबदेखि तपाईँ रुनु हुने छैन। सायद मैले आज त्यो बाचा धेरै हदसम्म पुरा गरेँ जस्तो लाग्छ। अब यो मेरो साङ्गीतिक यात्रामा जो जो मित्रहरूले मलाई सपोर्ट गर्नुभएको छ, जो जो मेरो यो साङ्गीतिक अभियानमा यसरी मलाई माया गरेर स्नेह आशीर्वाद दिन आउनुभएको छ, उहाँहरू सबैप्रति र आउन नसक्नुहुनेहरूप्रति पनि म नतमस्तक छु। र नेपाली म्युजिकलाई यसरी नै हजुरहरूले प्रेम गरिदिनु होला, स्रष्टाहरूलाई सम्मान गरिदिनु होला। र श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशाला र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु र म अब चुप्प लाग्न चाहन्छु। धन्यवाद। जय श्री।